नमस्कार। राष्ट्रियताको प्रहरीदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई तर्फको विजय यात्रा जारी। 44 सिटमा जित र 76 सिटमा अग्रता रहेको निर्वाचन आयोगद्वारा जानकारी। कांग्रेस सभापति गगन थापा मतगणना नतिजामा निरन्तर पछाडि पर्दै एमाले अध्यक्ष केपी शर्मा ओली फराकिलो अन्तरले हारतर्फ उन्मुख। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा समानुपातिक तर्फ पनि रासोपाको अग्रता। हालसम्म समानुपातिक तर्फको मतगणनामा रासोपाको पक्षमा करिब 53% मत। र प्रतिनिधि सभाको आगामी बैठक नयाँ संसद भवनमा सञ्चालनको तयारी। आगामी चैत्र पहिलो सातासम्म भवन हस्तान्तरण हुने सांसद सचिवालयको भनाई।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना जारी छ। मतगणनाको अहिलेसम्मको परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमततर्फ अग्रसर रहेको छ। निर्वाचन आयोगको आधिकारिक वेबसाइट अनुसार रासोपाले हालसम्म 42 स्थानमा विजय प्राप्त गरिसकेको छ। रासोपा हालसम्म 78 स्थानमा अग्रसर स्थानमा रहेको छ। प्रत्यक्षतर्फको 165 सिटमध्ये हाल 161 सिटको मतगणना भइरहेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले हालसम्म 6 सिटमा विजय प्राप्त गरेको छ। कांग्रेसले हाल 11 सिटमा अग्रता लिइरहेको छ। त्यस्तै हालसम्म 2 सिट जितेको नेकपा एमाले हालसम्म 7 सिटमा अग्रता लिइरहेको छ भने नेपाली कम्युनिस्ट पार्टीले 1 सिट जित्दा 7 स्थानमा अग्रता लिइरहेको छ। त्यस्तै श्रम संस्कृति पार्टीले 4 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1-1 सिटमा अग्रता लिइरहेको छ। म्याग्दीबाट पूर्व मन्त्री तथा स्वतन्त्र उम्मेद्वार महावीर पुन विजयी हुनुभएको छ भने कपिलवस्तु क्षेत्र नम्बर 1 मा स्वतन्त्र उम्मेद्वार आशिष शर्माले अग्रता लिइरहनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणनामा नेपाली कांग्रेसका सभापति गगन कुमार थापा निरन्तर पछाडि पर्नु भएको छ। सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार सभापति थापा मतगणनाको सुरुवातदेखि नै रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहभन्दा पछाडि पर्दै आउनु भएको छ। रासोपा उम्मेद्वार सिंह र कांग्रेस सभापति थापा बीचको मतान्तर 6,500 भन्दा बढी पुगेको छ। यो क्षेत्रमा नेकपा एमालेका अमनिश कुमार यादव तेस्रो स्थानमा हुनुहुन्छ भने न्यून मतका साथ नेकपाका रजनीश राय चौथो स्थानमा रहनु भएको छ। सर्लाही क्षेत्र नम्बर 4 मा 1,21,012 मतदाता रहेकोमा 77,931 मत खसेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मध्य प्रदेशमा प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा मधेसवादी दलका प्राय शीर्ष नेताहरू प्रतिस्पर्धामा निकै पछि पर्नु भएको छ। मध्य प्रदेशका 32 सिटमध्ये हालसम्म भइरहेको सबै स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायम रहेको छ। जनता समाजवादी दल नेपालका अध्यक्ष उपेन्द्र यादव, नेता शरद सिंह भण्डारी, जनमत पार्टीका अध्यक्ष सीके राउत, राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह सहितका शीर्ष नेताहरू यसपटक मधेसबाटै पराजित हुने अवस्थामा पुग्नु भएको छ। हालसम्मको मतगणनामा सप्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउत तेस्रो स्थानमा रहनु भएको छ। सप्तरी क्षेत्र नम्बर 3 मा जसपाका अध्यक्ष उपेन्द्र यादव पनि रासोपाका अमरकान्त चौधरीसँग फराकिलो मतान्तर सहित पछि पर्नु भएको छ। सर्लाही क्षेत्र नम्बर 2 मा राष्ट्रिय मुक्ति पार्टीका राजेन्द्र महतो पनि रासोपाका उम्मेद्वारसँग निकै पछि पर्नु भएको छ। महतो अहिलेसम्मको मतगणनामा चौथो स्थानमा हुनुहुन्छ। त्यसैगरी रौतहट क्षेत्र नम्बर 3 मा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह पनि मतगणनामा निकै पछि पर्नु भएको छ। यो क्षेत्रमा रासोपाका रविन्द्र पटेल अग्रस्थानमा रहनु भएको छ। प्रभु शाह यो क्षेत्रमा यसअघि निर्वाचित हुनु भएको थियो। त्यसैगरी सधैँ निर्वाचन जित्दै आउनुभएका जसपा नेता शरद सिंह भण्डारी पनि महोत्तरी क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धासँग निकै पछि पर्नु भएको छ। यो क्षेत्रमा रासोपाका दीपक कुमार शाहसँग भण्डारीको मतान्तर करिब 14,000 रहेको छ। मध्य प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी अग्रता हासिल गरेको छ। 8 जिल्ला रहेको मध्य प्रदेशमा 32 वटा निर्वाचन क्षेत्र रहेकोमा हाल मतगणना भइरहेको सबै क्षेत्रमा रासोपा अगाडि रहेको छ। सप्तरी, सिराहा, धनुषा, रौतहटका केही निर्वाचन क्षेत्रमा अझै मतगणना हुन सकेको छैन। मतगणना भइरहेको मधेसको सबै निर्वाचन क्षेत्रमा रासोपाले अग्रता लिइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको छ। उहाँले 54,000 मतद्वारा 54,200 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसकी मीना कुमारी खरेलले 14,564 मत प्राप्त गर्नुभएको छ भने तेस्रो स्थानमा रहेका नेकपा एमालेका अस्मिन घिमिरेले 6,992 मत प्राप्त गर्नुभएको छ। सभापति लामिछानेलाई शनिबार मुख्य निर्वाचन अधिकृत केदारनाथ पौडेलले निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभएको थियो। विजय भएको प्रमाणपत्र ग्रहण गर्दै उहाँले शनिबार सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानीमा देश र जनताले दिएको जिम्मेवारी पूरा गर्न आफूहरू तयार रहेको बताउनु भएको छ। उहाँले नागरिकसँग नियमित संवादमा रहेर जनताको सोच अनुसार काम गर्ने बताउनु भएको छ।
ठुलो जिम्मेवारीको महसुस गराएको छ। जनताले गरेको यो अपार माया र विश्वास जुन प्रारम्भिक रूपमा देखिएको छ, त्यसले हामीलाई ठुलो जिम्मेवारी दिएको, इतिहासले नै सबैभन्दा बढी जिम्मेवारी दिएको महसुस भएको छ। पछिल्लो परिवर्तन पछिको यति ठुलो जिम्मेवारी भनेको यो सामान्य कुरा होइन। यसले एकदमै धेरै जिम्मेवार, जित हारभन्दा माथि यसले जिम्मेवार बनाएको महसुस गरेँ। मैले कहिले पनि जमिन छोडेको छैन। मैले खुट्टा जहिले पनि जमिनमै गाडेको छु। नागरिकसँग सधैँ संवादमा छु। नागरिकसँग सधैँ संवादमा भएको नाताले नै नागरिकहरू के सोचिरहेका छन् भन्ने कुराको अलिकति बढी भ्यू पाइने न हो। त्यस कारणले जनतासँग सधैँ जोडिएको हुनाले जनभावनालाई बुझेर नै मैले आफ्ना अभिव्यक्तिहरू अलिकति चर्को हुन सक्लान्थ्यो, तर ती अभिव्यक्तिहरूमा तपाईँले हेर्नुभयो भने अहिले जनता के चाहिरहेका छन् भन्ने कुराको काहीँ न काहीँ कतै न कतै सङ्केत गरेको तपाईँहरूले पाउनुहुनेछ। यही नै थियो, हामीलाई थाहा थियो कि अलिक बढी नै भएको थियो, देशमा अलिक बढी अत्याचार भइरहेको थियो, जनताले त्यसलाई हेरिरहेका थिए।
रासोपा सभापति लामिछाने 2079 को निर्वाचन र त्यसपछिको उपनिर्वाचनमा पनि यही क्षेत्रबाट भारी मतका साथ विजयी हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले पार्टीका नेता कार्यकर्तालाई आवश्यकता भन्दा बढी उत्साहित नहुन आह्वान गर्नुभएको छ। प्रवक्ता झाले आवश्यकता भन्दा बढी उत्साहित नभई त्यसलाई देशको समस्या समाधान गर्ने जिम्मेवारीको रूपमा बुझेर अघि बढ्न सिंगो पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। धनुषा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भए लगत्तै सञ्चारकर्मीहरूमाझ उहाँले मतदाताले आफूहरूलाई विश्वास गरेकाले उनीहरूलाई निराश हुन नदिने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
अभी नहीं तो कभी नहीं भनेर सबै जनता जाग्ने गर्छ अनि र परिवर्तन हुन्छ। त्यस्तै नेपालमा त्यो अवस्थामा पुगिसकेको थियो, मान्छेहरूले आश गुमाउन थालिसकेको थियो र अब राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन सरकार, रवि लामिछानेको नेतृत्वमा रहेको पार्टी, यो सबैले नै यसको समाधान गर्छ भनेर एक किसिमको विश्वास मतदातामा भयो र त्यो ब्यालेट मार्फतले बक्ससम्म पुग्यो र परिणामहरू हामीले देखिरहेको छौँ। मधेसको हकमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि मधेसमा छ र भन्ने अवस्थाबाट मधेसको 32वटै सिट जितिन्छ कि भन्ने अवस्थासम्म पुगिसक्यो। त्यसैले गर्दाखेरि तर यो थप जिम्मेवारी हो। मैले हिजो सामाजिक सञ्जालमा पनि लेखेको थिएँ, हामीलाई दिइएको जिम्मेवारी हो यो। त्यसैले कोही आवश्यकताभन्दा धेरै उत्साहित नहुनु, अख्तियारी दुरुपयोग नगर्नुहोस्, किनकि हामी पहिलो आफूप्रति कठोर हुनुपर्छ।
प्रवक्ता झाले राष्ट्रिय स्वतन्त्र पार्टीले नेता नभई सहजकर्ताको रूपमा जनताको सेवा गर्ने समेत बताउनु भएको छ।
कास्की निर्वाचन क्षेत्र नम्बर 3 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बिना गुरुङले आफू राजनैतिक लाभका लागि नभई जनताको सेवा गर्न आएको बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचित भएको प्रमाणपत्र लिएपछि उहाँले गाउँ बस्तीमा पुग्दा देखिएका आमा बुबाको पीडा र आँसु पुछ्ने जिम्मेवारी आफूले महसुस गरेको बताउनु भएको छ। नवनिर्वाचित सांसद गुरुङले आफूहरू काम गर्नकै लागि निर्वाचित भएर आएको उल्लेख गर्दै विकास र परिणाममुखी कामलाई प्राथमिकता दिने प्रतिबद्धता जनाउनु भएको छ।
कुनै राजनीतिको लाभ लिन, कुनै घुम्ने कुर्सीमा बस्नुभन्दा पनि कसरी जनताको सेवा गर्न सकिन्छ, यो गाउँ बस्तीहरू डुलिराख्दा देखिएका बुवा आमाहरूको आँसु पुस्न सकिन्छ भन्ने हेतुले उपस्थित भएको छु। अवश्य नै उहाँहरूले दिनुभएको म्यान्डेट, उहाँहरूले दिनुभएको निवेदनका पत्रहरू सम्पूर्ण मैले फाइलिङ गरेर राखेको छु। फुर्सदको समयमा एक एक गरेर हेर्नेछु र उहाँहरूको त्यो आवाज मेरो आवाज बन्नेछ र मैले सदनमा उहाँहरूको आवाजलाई सम्बोधन गर्नेछु।
मुख्य निर्वाचन अधिकृत हिमलाल बेलबासेले गुरुङलाई प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको प्रमाणपत्र प्रदान गर्नुभएको थियो। कास्की क्षेत्र नम्बर 3 मा गुरुङ 37,750 मत ल्याएर विजय हुनुभएको हो। उहाँको निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसको मनोज गुरुङले 12,780 मत ल्याउनु भएको थियो भने नेकपा एमालेका उम्मेद्वार दामोदर बैरागीले 7,906, नेपाली कम्युनिस्ट पार्टीका गोपाल गिरीले 1,456 र राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्जुन खनालले 1,406 मत ल्याउनु भएको थियो। कास्की क्षेत्र नम्बर 3 मा 65,407 मत खसेको थियो। कास्की निर्वाचन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उत्तम प्रसाद पौडेलले जेनजी आन्दोलनको मर्म अनुसार काम गर्ने बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचित भएको प्रमाणपत्र लिने क्रममा उहाँले निर्वाचनले दिएको म्यान्डेटलाई नेपाली जनता र देशको हितमा प्रयोग गर्ने बताउनुभयो। उहाँले देशलाई निकास दिनुपर्ने आजको आवश्यकता औल्याउँदै सबै पक्षलाई समेटेर लैजाने प्रतिबद्धता जनाउनु भएको छ।
जित र हार भनेको यो फरक कुरा हो, तर अन्त्यमा हेर्ने हो भने देशलाई निकास दिनुपर्ने आजको आवश्यकता रहेको छ। यो जटिल परिस्थितिमा जेनजी आन्दोलन पछाडिको जुन हिसाबको निर्वाचन भयो, यो निर्वाचनको मर्म के हो, यो निर्वाचनले दिएको म्यान्डेट के हो, त्यो म्यान्डेट अनुसार काम गर्ने र आम नेपाली नागरिक र नेपालको पक्षमा चाहिँ काम गर्ने गरी, नेपालको हितमा काम गर्ने गरी सम्पूर्ण मेरा मतदाताहरू यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले मतदान गर्नु भएन उहाँहरूको पनि प्रतिनिधित्व हुने गरी अब आउने 5 वर्ष काम गर्ने प्रतिबद्धता पनि यहीँबाट चाहिँ तपाईँहरूमाझ।
कास्की क्षेत्र नम्बर 2 मा पौडेलले 31,911 मत ल्याएर प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रश्मि आचार्यले 7,493 मत प्राप्त गर्नुभयो भने नेपाली कांग्रेसका माधव प्रसाद बास्तोलाले 6,500 मत प्राप्त पाउनु भएको थियो। रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर लेखजङ थापाले 50,000 भन्दा धेरै अन्तरले निर्वाचन जित्नु भएको छ। जारी मतगणनामा अहिलेसम्मको नतिजामा डाक्टर थापा सबैभन्दा बढी मतान्तरले विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका सुशील गुरुङलाई 50,379 मतले पराजित गर्नुभयो। यो नेपालको संसदीय निर्वाचनको इतिहासमै अहिलेसम्मको सबैभन्दा ठूलो मतान्तरको जित हो। थापाले 58,814 मत ल्याउँदा अन्य दलका सबै उम्मेद्वारले 10,000 भन्दा कम मत ल्याएका छन्। थापाका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका गुरुङले 8,435 मत ल्याउनु भएको छ। त्यस्तै तेस्रो स्थानमा रहनुभएका एमालेका वासुदेव घिमिरेले 8,275 मत पाउनु भएको छ भने राप्रपाको गौरव बोहराले 7,789 मत पाउनु भएको छ। जितपछि थापाले आफूहरूमाथि नेपाली जनताले ठूलो अभिभारा सुम्पेको बताउनु भएको छ।
यो वास्तवमा हाम्रो जित होइन, यो रूपन्देही समग्रमा रूपन्देही जनताको जित हो र त्यो सँगसँगै यो देशको पनि जित हो। यसलाई हामीले एकदमै एकदमै एउटा चाहिँ मनबाट लिएका छौँ कि हामीहरूलाई धेरै बोल्ने होइन, काम गर्नको लागि, यो देशको मुहार परिवर्तन गर्नको लागि हामीलाई यो देशको जनताले पत्याउनु भएको छ र यसपालि जुन म्यान्डेट दिनुभएको छ त्यो म्यान्डेटलाई हामीले चाहिँ सही तरिकाले लिएर गएर हामी माथि गएर हामीले यो देशलाई चाहिँ नयाँ मुहार, एउटा नयाँ सुनौलो नेपाल बनाउँछौँ भन्ने हामीलाई विश्वास छ र आउने दिनहरूमा पनि हजुरहरूले यसरी नै साथ माया दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
रासोपाले रूपन्देहीका 5 क्षेत्रमध्ये 3 क्षेत्रमा विजय हासिल गरिसकेको छ भने क्षेत्र नम्बर 1 र 5 मा रासोपाका उम्मेद्वारहरूले फराकिलो अग्रता लिएका छन्। संघीय संसद सचिवालय नयाँ संसदको बैठक राख्ने तयारीमा जुटेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार गत सोमबार मुख्य सचिव सुमन राज अर्याल, संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डे लगायतले निर्माणाधीन संसद भवनको अवलोकन गर्नुभएको थियो। अवलोकनपछि जसरी भए पनि चैत पहिलो सातासम्म हल उपलब्ध गराउन भनिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार चैतको पहिलो सातासम्म अनिवार्य रूपमा भवन दिन आग्रह गरिएको छ। सरकारले चैत 1 गतेसम्म प्रतिनिधि सभाको बैठक कक्षसहित 6वटा भवन सहित दिने भनेको पनि उहाँले बताउनुभयो। संसद सिंहदरबारभित्रै संसदको अत्याधुनिक सुविधा सम्पन्न नयाँ भवन निर्माणाधीन रहेको छ। 700 सिट क्षमताको प्रतिनिधि सभा बैठक कक्ष रहेको छ। सभा हल 400 र बाल्कोनीमा 300 सिटको क्षमता रहेको छ। राष्ट्रिय सभाको बाल्कोनीमा 290 सिट क्षमताको रहेको छ भने 350 सिट अट्ने संयुक्त लबी रहेको छ। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुन भारी मतान्तरले प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएको छ। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहनुभएका पुन निकटतम प्रतिस्पर्धी भन्दा तेब्बर बढी मत अन्तरले विजय हुनुभएको छ। उहाँले 22,850 मत ल्याउनु भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचनमा नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7,919 मत सहित दोस्रो स्थान पाउनुभयो भने नेपाली काङ्ग्रेसका कर्णबहादुर भण्डारीले 6,676, नेपाली कम्युनिस्ट पार्टीका अर्जुन थापाले 3,529 र राष्ट्रिय स्वतन्त्र पार्टीका युवराज रोकायाले 1,530 मत पाउनु भएको छ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य पुनलाई मुख्य निर्वाचन अधिकृत सूर्यबहादुर थापाले औपचारिक रूपमा विजय भएको प्रमाणपत्र प्रदान गर्नुभएको छ।
म्याग्दीमा शान्तिपूर्ण र स्वतन्त्र, निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको छ। यसको लागि सम्पूर्ण उम्मेदवारज्यूहरू, त्यसै गरी विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आम नागरिक तथा मतदाताज्यूहरू, त्यसै गरी प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत सम्पूर्ण म्याग्दीवासी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको हामी सबैको सामूहिक प्रयासबाट म्याग्दीमा स्वतन्त्र, निष्पक्ष, भयरहित र विशेष गरी शान्तिपूर्ण रूपमा चाहिँ निर्वाचन सम्पन्न गर्न सहयोग पुगेको छ। यसले एउटा लोकतन्त्र बलियो पनि भएको छ र यसरी शान्तिपूर्ण रूपमा पनि निर्वाचन सम्पन्न हुँदा हामी सबैलाई सहज र खुसी लागेको छ।
विजयपछि पुनले आफू विजय भएको खुसियालीमा कुनै पनि उत्सव नगर्न मतदाता र शुभेच्छुकहरूलाई आह्वान गर्नुभएको छ। उहाँले विजय उत्सवले समय र आर्थिक खर्च समेत बढाउने र प्रतिस्पर्धी उम्मेद्वारहरूलाई दुखित तुल्याउने भएकाले आफूले त्यसलाई उत्साहको रूपमा नभई जिम्मेवारीको भारी बोकेको महसुस गरेको बताउनुभयो। पुनले आन्तरिक सरकारमा मन्त्री रहँदा पुनले अन्तरिम सरकारमा मन्त्री रहँदा आफूले नेपालको शिक्षा क्षेत्रमा सुधारका लागि बनाएका विधेयकहरूलाई टुङ्गोमा पुर्याउन आफू स्वतन्त्र रूपमा उम्मेद्वार बनेर आएको र जनताले उक्त अधुरो काम पूरा गर्न जिम्मेवारी दिएको प्रतिक्रिया दिनुभएको छ।
माघको 4 गतेको बेलुका 7 बजेसम्म मैले पनि नसोचेको, बेलुका 7 बजेसम्म पनि मैले चाहिँ म्याग्दी जिल्लामा चुनाव लड्न आउँछु भनेर सोचेको थिएन। भनेको 40 घन्टा अगाडि, नाम दर्ता गर्नको 40 घन्टा अगाडिसम्म पनि मैले चाहिँ कुनै योजना बनाएको थिइनँ यो चुनावमा लड्न आउँछु भनेर। तर अचानक मैले अघि पनि पत्रकार भाइहरूलाई भने कि मैले ल्याउन खोजेको अब शिक्षा सम्बन्धी 3वटा अध्यादेश चाहिँ ल्याउन सकिनँ। अब त्यो ल्याउन सकेको भए शिक्षामा निकै सुधार हुन्छ भन्ने मैले अपेक्षा गरेको थिएँ। त्यसैले अब त्यो ल्याउन नसकेको हुनाले माघको 4 गतेको राति 8 बजे चाहिँ मैले प्रधानमन्त्री कहाँ गएर राजीनामा दिएर ल म चुनाव लड्न हिँडेँ भनेर उहाँलाई भनेर हिँडेको हो।
पुनले जिल्लामा निर्वाचन प्रचार प्रसारको क्रममा आफूले जनताहरूसँग ठूला आश्वासन नदिएको बताउँदै जिल्लाको विकासमा आफ्ना प्रतिस्पर्धी उम्मेद्वारहरू, राजनैतिक दलका नेता, जनप्रतिनिधि र सरोकारवालाहरूसँग निरन्तर छलफल र सहकार्य गरी साझा अभियानको रूपमा आफूले काम गर्ने बताउनु भएको छ। चितवन क्षेत्र नम्बर 3 राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोभिता गौतम अहिलेसम्मकै सर्वाधिक मतका साथ विजेता हुनुभएको छ। 1,03,000 मत खसेको चितवन क्षेत्र नम्बर 3 मा सोभिताले 59,277 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपाकी उम्मेद्वार रेणु दाहालले 20,615 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका टेकप्रसाद गुरुङ 8,344 मतका साथ तेस्रो तथा नेकपा एमालेका शङ्करराज थपलिया 5,004 मतका साथ चौथो स्थान प्राप्त गर्नुभएको छ। रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले तनहु क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको छ। उहाँले निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका गोविन्द भट्टराईलाई 21,809 मतान्तरले पछि पार्नुभयो। वाग्लेले 38,040 मत पाउँदा भट्टराईले 16,231 मत पाउनु भएको थियो। रौतहट क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका राजेश चौधरी विजयी हुनुभएको छ। उहाँले 28,946 मत पाउनु भएको छ भने निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अजय गुप्ताले 10,693 मत प्राप्त गर्नुभएको छ। मतगणनामा पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपालले 7,669 मत पाउँदै चौथो स्थानमा रहनु भएको छ। तेस्रो स्थानमा रहेका कांग्रेसका उम्मेद्वार अनिल कुमार झाले 8,574 मत प्राप्त गर्नुभएको छ। दाङ क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यले नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई 28,275 मतान्तरले हराउँदै चुनाव जित्नु भएको छ। आचार्यले 43,557 मत प्राप्त गर्नुभयो भने एमाले महासचिव पोखरेलले 15,282 मत ल्याउनु भएको छ। कांग्रेसका किरण किशोर घिमिरेले 11,277 र नेपाली कम्युनिस्ट पार्टीका निर्मल कुमार आचार्यले 7,081 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भारी अग्रता लिएको छ। शनिबार साँझसम्मको विवरण अनुसार रासोपा समानुपातिकतर्फ 53.76% मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले हालसम्म 16.36% मत पाएको छ भने नेकपा एमाले 12.48% मत पाएको छ। चौथो स्थानमा रहेको नेपाली कम्युनिस्ट पार्टीले हालसम्म 5.37% र राप्रपाले 4.36% मत पाएको छ। त्यस्तै श्रम संस्कृति पार्टी हालसम्म करिब 2% मत पाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मत परिणाम सार्वजनिक भइरहँदा पुराना तथा स्थापित दल खुम्चिएका छन्। वर्तमान मिश्रित निर्वाचन प्रणालीका कारण एउटै दलले बहुमत ल्याउन नसक्ने र राजनीतिक स्थिरता नदिने भन्दै संविधान संशोधनको मुद्दा उठिरहेका बेला रासोपा एकल बहुमतको दिशामा उन्मुख छ। रासोपा प्रत्यक्षतर्फको मतगणना र समानुपातिकको प्रारम्भिक नतिजामा रासोपाको मत उत्साहजनक देखिएको छ। सूचना प्रविधिको विस्तार र सामाजिक सञ्जालको प्रभावले जनमत निर्माणलाई प्रभावित बनाएको पुराना दलका नेताको तर्क रहेको छ। सामाजिक सञ्जालमा भाइरल हुने आलोचनात्मक तथा गाली गलौजयुक्त सामग्रीहरूले पुराना दलको छवि थप कमजोर बनाएको उनीहरूको भनाइ छ। काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक उद्धव प्याकुरेलले पुराना दलप्रति अविश्वास बढ्नुका साथै सामाजिक संरचना र सूचनाको पहुँच आएको परिवर्तनलाई मुख्य कारक मान्नुहुन्छ। भूराजनीतिक प्रभाव र जनभावना बुझ्न नसक्नु नै पुराना पार्टीहरूको मुख्य कमजोरी रहेको एमाले नेता पदम गिरीले बताउनुभयो। यस्तै तराई क्षेत्रमा प्रभुत्व जमाउँदै आएका दलहरू भने अस्तित्वको लडाईँमा देखिएका छन्। शनिबार बिहानसम्म कुनै पनि मधेस केन्द्रित दलहरूले खाता खोल्न सकेका छैनन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टी परित्याग गर्नुभएको छ। शनिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै मिश्रले आजकै मितिबाट लागू हुने गरी पार्टीका सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको बताउनु भएको छ। राजसंस्था पुनर्स्थापना तथा सुशासन लगायतका मुद्दामा भने आफ्नो अडान यथावत रहने मिश्रले बताउनु भएको छ। रविन्द्र मिश्रले काठमाडौँ 1 मा प्रतिनिधि सभा सदस्य पदमा पराजित हुनुभएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई तर्फको विजय यात्रा जारी। 44 सिटमा जित र 76 सिटमा अग्रता रहेको निर्वाचन आयोगद्वारा जानकारी। काङ्ग्रेस सभापति गगन थापा मतगणना नतिजामा निरन्तर पछाडि पर्दै एमाले अध्यक्ष केपी शर्मा ओली फराकिलो अन्तरले हारतर्फ उन्मुख। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा समानुपातिकतर्फ पनि रासोपाको अग्रता। हालसम्म समानुपातिकतर्फको मतगणनामा रासोपाको पक्षमा करिब 53% मत। र प्रतिनिधि सभाको आगामी बैठक नयाँ संसद भवनमा सञ्चालनको तयारी। आगामी चैत्र पहिलो सातासम्म भवन हस्तान्तरण हुने संसद सचिवालयको भनाई। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।